होइन, बोल्न कसरी दिने भने के बोल्ने मान्छेलाई थुन्ने व्यक्तिले बोल्न मिल्छ अरे? मेरो त त्यही हो प्रश्न गृहमन्त्रीलाई। प्रश्न गरेकै भरमा चाहिँ नि तपाईँको चाहिँ नि लाने हो त, मुद्दा चलाउने हो त, अनि यो त कसरी यो चाहिँ लोकतन्त्र कसरी मान्ने, यसलाई प्रजातन्त्र कसरी चाहिँ स्वीकार गर्ने, यो कुरो त जवाफ चाहियो होला नि त जनतालाई। जस्तो मेयर बालेन शाह होइन, उहाँको चाहिँ नि कटु आलोचना मैले गर्ने मान्छे हो नि त, तर बिस्तारै बिस्तारै कस्तो भयो भन्नुहुन्छ भने उहाँले चाहिँ जुन काम गर्नुभएको छ मेयर बालेनले काठमाडौँ महानगरपालिकाभित्र, अब अलिकति काहीँ खाली ठाउँ देख्यो कि उहाँले चाहिँ पार्क बनाइहाल्नुहुन्छ, बिहान बिहान चाहिँ तपाईँको चाहिँ एक्सर्साइज गर्ने आदि ल्याएर राखिदिनुहुन्छ। काठमाडौँ चाहिँ यस्तो चाहिँ तपाईँको ढुङढुङ्ती भइरहेको विश्वको चाहिँ एक नम्बर होइन दुर्गन्धी सहरमा पुगेको काठमाडौँको फोहोरलाई व्यवस्थापन लगायतका जुन जुन उहाँले काम गरिराख्नु भएको छ त्यो मेरो मन थियो नि त। अनि मैले ओहो बालेनजी त धेरै ठिक हुनुहुँदो रहेछ भन्ने हिसाबले चाहिँ मैले अभिव्यक्ति हो। यस्तै हरेक मन्त्रालयका मन्त्रीहरूले आफ्नो चाहिँ विभागको काम जिम्मेवारीपूर्वक ढङ्गले चाहिँ अगाडि बढाउने हो भनेदेखि त म सबैको समर्थन गरिहाल्छु नि। इलामको चिया बगान खायौ ठिकै गऱ्यौ, झापाको चाहिँ गिरिबन्धु खायौ त्यो पनि ठिकै गऱ्यौ, धनगढीमा ककसका जग्गा चाहिँ सरकारी जग्गा त्यो पनि कराब पार्यौ त्यो पनि राम्रै गऱ्यौ, सहकारी ठगीको चाहिँ प्रकरण चाहिँ यत्र तत्र सर्वत्र चाहिँ सदनदेखि सडकसम्म उछालिएको छ, त्यो ठगी प्रकरण पनि त्यो फाइल नखोल, क्यान्टोनमेन्टका कुरा उठेका छन् त्यो पनि नगर है, भुटानी शरणार्थीका कुराहरू यो पनि केही पनि होइन, यो गर्न पाइन्छ तपाईँहरूले पाउनुहुन्छ भनेर मैले हात बोल्न पाइन्छ भन्छन्, बोलो म जस्तो मान्छेलाई न केही अपराध गर्नु न केही अपराध गर्नु होइन, अपराधी सोचेर लगेर चाहिँ राखिदिन्छन् दुई दुई हप्ता।
तपाईँ त बार बार होइन भित्र र बाहिर भइरहनु भएको छ, के छ खास यसमा तपाईँ माथि नै यसरी बारम्बार एट्याक हुनु चाहिँ के कारण जस्तो लाग्छ तपाईँलाई?
अब कारण सारण त म जान्दिनँ होइन, तर मैले एउटा कुरो जुन विषयमा मैले चाहिँ मुद्दाहरू उठाउँछु नि त्यसमा चाहिँ केही व्यक्तिहरू चाहिँ सशङ्कित हुने र अथवा चाहिँ नि डराउने किसिमको चाहिँ नि भावनाले शासकवर्गले त्यो पचाएन होइन। किनभने मैले जुन मुद्दा उठाएको छु त्यो त मैले किन एउटा सचेत नेपाली नागरिकको हैसियतले मैले त्यो त उठाउन पाउँछु नि त होइन। त्यो हिसाबले चाहिँ नि सत्य तितो हुन्छ, त्यही तितो भएको कारणले गर्दाखेरि अब मन परेन, चित्त बुझेन, अब तपाईँको चाहिँ सत्ता र शक्तिको चाहिँ नि तपाईँको चाहिँ दुरुपयोग गरेर अनाहकमा चाहिँ तपाईँको चाहिँ मुद्दा चलाउने थुन्ने यो किसिमको चाहिँ कार्यहरू भइरहेको चाहिँ नि मैले बुझ्छु होइन। तर योभन्दा धेरै बोलो भन्दाखेरि फेरि चाहिँ बोलेकै कारणले खनाल गयो भन्ने अर्को समाचार चाहिँ नआओस् कि
होइन, तपाईँले चाहिँ भनौँ न तथ्य प्रमाण बिना नै बोलियो भन्ने तपाईँमाथि आरोप लाग्ने गरेको छ क्या। तपाईँले बोल्दाखेरि ती तथ्य प्रमाण सबै जुटाएर बोल्नुहुन्छ तपाईँ?
होइन। त्यो मैले के भनिरहेको छु भने कुन विषयमा हो तपाईँले यो प्रसङ्ग गर्न खोज्नु भएको हो?
होइन, हरेक जुनसुकै समाजमा घटिरहेको घटना होस् अथवा पछिल्लो समय सहकारी काण्ड होस् अथवा राजनैतिक विषय होस्, हरेक कुरामा होइन तथ्य हुनुपर्छ बोल्ने बेलामा। तपाईँलाई चाहिँ आरोप लाग्ने गरेको छ कि दिल्लीराम खनाल प्याच्च बोलिहाल्छ होइन, उहाँले तथ्य सत्य केही थाहा छैन प्याच्च बोल्नुहुन्छ भन्ने हिसाबले पनि त तपाईँ बार बार पक्राउ पर्नु भएको छ।
होइन, त्यसो भने त यसो गर्नु पऱ्यो नि त, जसले पक्राउ गर्न आदेश दिन्छ होइन, तथ्य के हो त उहाँले भनिदिनु पऱ्यो नि त। मेरो चाहिँ कुरो यस्तो हो, जनताले आवाज उठायो होइन, जनताले आवाज उठाइसके पछाडि त्यो कुरो गलत हो है, सत्य चाहिँ यो भनेर त शासकवर्गबाट जवाफ आउनु पर्ने हो नि त। अनि प्रश्न गरेकै भरमा चाहिँ नि तपाईँको चाहिँ नि लाने हो त, मुद्दा चलाउने हो त, अनि यो त कसरी यो चाहिँ लोकतन्त्र कसरी मान्ने, यसलाई प्रजातन्त्र कसरी चाहिँ स्वीकार गर्ने, यो कुरो त जवाफ चाहियो होला नि त जनतालाई।
अब तपाईँमाथि नै चाहिँ यसरी खनिरहनु, एउटा सिङ्गो सरकार भनौँ न, एउटा सिङ्गो एउटा सुरक्षा निकाय नै तपाईँमाथि बारम्बार खनिरहनु चाहिँ अनि के जस्तो लाग्छ तपाईँलाई?
होइन, सुरक्षा निकायलाई सबैलाई दोष्न मिल्दैन, तर एउटा कुरो के हो भने जस्तो मेरै पछाडि चाहिँ नि सुरक्षा अङ्गका चाहिँ नि होइन फोर्सहरू लगाउनुको साटो त बरु कमसेकम मुलुकमा चाहिँ नि कहाँनिर चाहिँ नि अब सीमा अतिक्रमण भएको छ त्यो हेर्न पठाइदिएदेखि हुन्थ्यो। अहिले व्यापक रूपमा चाहिँ नि तपाईँको चाहिँ नि नेपालमा यति कोलाहलपूर्ण तरिकाले तपाईँको लागु औषधको चाहिँ बिगबिगी भएको रहेछ नि त। त्यहाँ जस्तो करिब 100 जना हुँदाखेरि 82-83 जना त तपाईँको चाहिँ नि अस्ति म पर्दाखेरि टेकु प्रहरी परिसरमा दुर्व्यसनी लागु औषधका दुर्व्यसनीहरू चाहिँ त्यहाँ थिए कि 83 जना जति। भनेपछि यो कोलाहल अवस्था छ यो लागु पदार्थ लिएर। अहिले एकजना के ट्राफिक प्रहरीको चाहिँ जुन हत्या भयो भन्ने समाचार आयो नि त होइन, त्यो प्रहरी एसएफसी साहबले चाहिँ भने चाहिँ सुन्दै थिएँ मैले कुनै एउटा मिडियामा होइन। अब यो लागु औषधकै चाहिँ त्यो सेवनकर्ताहरूबाट चाहिँ त्यो किसिमको चाहिँ कुकृत्य भएको रहेछ। भनेपछि लागु औषध चाहिँ यो दुर्व्यसन कसरी बढ्यो नेपालमा होइन, अनि यसको चाहिँ थोक विक्रेता को को हुन्, डिलर को को हुन्, यसमा चाहिँ बरु चाहिँ नि गृह प्रशासनले एउटा टिम बनाएर सक्रिय रूपमा चाहिँ नि त्यो अपराध गर्ने, लागु पदार्थको चाहिँ बिक्री वितरण गर्ने होइन, दुर्व्यसनमा फस्ने फसाउने काम जसले गरिरहेको छ त्यो सिङ्गो फोर्सी बरु त्यता चाहिँ नि त्यसको पछाडि लगाइदिए भए कति सुनमा सुगन्ध, मेरा पछाडि किन लाग्नु होइन।
भनेपछि सरकार तपाईँको पछाडि लागेको, अनहकमा तपाईँको पछाडि लागिरहेको छ होइन?
र अर्को कुरो के हो भने जस्तो पटक पटक परेस भन्नुभयो नि, यो तपाईँलाई थाहा छ, यो तिहारमा हामी आखै 3 दिन तिहार देउसी रे, ए 5 दिन पञ्चक देउसी रे भन्छौँ नि। त्यो पञ्चक पर्दाखेरि चाहिँ जस्तो एकजना मान्छे मऱ्यो भने 5जना चाहिँ लान्छ लान्छ कि कालले। अब यो मलाई पनि खोइ के पर्यो मलाई थाहा छैन, त्यही भएर पटक पटक चाहिँ नि गइन्छ।
तपाईँलाई पनि पञ्चक परेको, तपाईँ 5 चोटि पुग्नुहुन्छ क्या?
होइन, त्यो त्यतातिर नजाउँ। अब चाहिँ नि परियो छ नि, अब चाहिँ नि अब लाग्यो राज्य पक्षले मुद्दा लाग्यो भने त अब खेपौँला।
अब पछिल्लो समय जुन सदन अवरुद्ध छ होइन, नेपाली काङ्ग्रेसले अवरुद्ध गरिरहनु भएको छ भने यो विषयलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अब अवरुद्ध गर्ने विपक्षीको चाहिँ नि एउटा धर्म हो होइन, यो धर्म हो, उसले चाहिँ नि आफ्नो ड्युटी पुरा गरे हो।
तपाईँ यसलाई सकारात्मक रूपमा लिनुहुन्छ कि कस्तो रूपमा लिनुहुन्छ?
होइन, अब यो त नकारात्मक रूपमा लिनुपर्ने कारणै म देख्दिनँ त। सदनमा चाहिँ तपाईँको चाहिँ देश र जनताका प्रति कुनै चाहिँ तपाईँको एजेन्डा आउँदैन, काम केही पनि हुँदैन होइन। र
तर एजेन्डा राख्नका लागि बोल्न पनि त दिनु पर्यो।
होइन, बोल्न कसरी दिने भने के, बोल्ने मान्छेलाई थुन्ने व्यक्तिले बोल्न मिल्छ अरे? मेरो त त्यही हो प्रश्न गृहमन्त्रीलाई। मैले बोले हो, मलाई थुनाउनु भयो नि त होइन। अनि तपाईँले के के बोल्ने? मैले दिल्लीराम खनाललाई खोरमा जाके 14-14 दिन भनेर त्यो बहादुरी देखाउन त उहाँ पक्कै पनि बोल्नुहुन्न होला, के का लागि?
उहाँले आफ्नो स्पष्टीकरण दिनुहुन्छ होला नि, उहाँसँग धेरै किसिमका आरोपहरू लागेको छ, विशेष गरेर सहकारी ठगीको आरोप लागेको छ। यो त एउटा देशको गृहमन्त्री भइसकेपछि त्यस चिजलाई त स्पष्टीकरण दिनु पर्ला नि।
होइन, स्पष्टीकरण त उहाँले स्पष्टीकरण दिने होइन नि त, उहाँले भनेको त डेलिभरी दिने हो नि त जनतालाई। जस्तो उहाँ के भन्नुहुन्छ भने फलानुको पनि म फाइल खोलिदिउँ, ढिस्कानाको पनि खोलिदिउँ भन्ने खालको अभिव्यक्ति आउँछ उहाँको, खोले त भइहाल्यो। त्यस्तो गरेर चाहिँ तपाईँको चाहिँ जसले चाहिँ अपराधजन्य कृत्यमा होइन चाहिँ तपाईँको चाहिँ काम गरेका छन्, उनीहरू चाहिँ समावेश भएका छन्, तिनीहरूको त फाइल त बटाबट खोल्दै चाहिँ त अपराध गर्ने अपराधीहरूलाई चाहिँ तपाईँको चाहिँ होइन कानुनी कारबाहीको चाहिँ प्रक्रिया उहाँले अगाडि बढाउनु भयो भनेदेखि त जनताले चाहिँ समर्थन पनि गर्छन्। जस्तो मेरै विषयमा कुरा गर्नुहुन्छ भने जस्तो मेयर बालेन शाह होइन, उहाँको चाहिँ कटु आलोचना मैले गर्ने मान्छे हो नि त। तर बिस्तारै बिस्तारै कस्तो भयो भन्नुहुन्छ भने उहाँले चाहिँ जुन काम गर्नुभएको छ मेयर बालेनले काठमाडौँ महानगरपालिकाभित्र, अब अलिकति काहीँ खाली ठाउँ देख्यो कि उहाँले चाहिँ पार्क बनाइहाल्नुहुन्छ। बिहान बिहान चाहिँ तपाईँको चाहिँ एक्सर्साइज गर्ने आदि ल्याएर राखिदिनुहुन्छ। काठमाडौँ चाहिँ यस्तो चाहिँ तपाईँको ढुङढुङ्ती भइरहेको विश्वको चाहिँ एक नम्बर होइन दुर्गन्धी सहरमा पुगेको काठमाडौँको फोहोरलाई व्यवस्थापन लगायतका जुन जुन उहाँले काम गरिराख्नु भएको छ त्यो मेरो मन जित्यो नि त। अनि मैले ओहो बालेनजी त धेरै ठिक हुनुहुँदो रहेछ भन्ने हिसाबले चाहिँ मैले अभिव्यक्ति हो। यस्तै हरेक मन्त्रालयका मन्त्रीहरूले आफ्नो चाहिँ विभागको काम जिम्मेवारीपूर्वक ढङ्गले चाहिँ अगाडि बढाउने हो भनेदेखि त म सबैको समर्थन गरिहाल्छु नि।
भनेपछि तपाईँको व्यक्तिगत रूपमा कुनै पनि पार्टी, कुनै पनि दल अथवा कुनै पनि व्यक्तिसँग चाहिँ प्रतिशोधात्मक भावना छैन।
त्योसँग त मलाई सरोकारै भएन नि बाबा, काम गर्छु भनेर गरिदिनु पऱ्यो भने कि जस्तो 24 घन्टाभित्र ल्याउँछु भन्ने विपक्षमा हुँदा भने हो त ल्याइदिनुहोस् न पो भने त मैले त त्यो भन्नु नै अपराध हो त।
एउटा प्रश्न मात्रै खडा गरेको होइन।
प्रश्न खडा गर्न त पाइयो नि, जनता हो नि त म। एउटा जनताले चाहिँ प्रश्न खडा गरे विभागीय मन्त्रीलाई, मन्त्रीले चाहिँ त्यसलाई यो कुरो यसो हो है भन्ने त भइहाल्यो। यो अनाहकमा चाहिँ नि तपाईँको चाहिँ लगाएको छ है ल्याएको छ, फेरि उता मेडिकल गर्न कोनि कता लैजा रे के गर्न कता, राज्यको अनावश्यक छैन त्यो खर्चको भार कि यो त कन्ट्रोल गर्नुपर्ने हो नि त। जस्तो फजुल खर्च कसरी कन्ट्रोल गर्ने, त्यो फजुल खर्च चाहिँ कन्ट्रोल गरे बापत त्यहाँबाट कति पैसा चाहिँ बच्छ हो, त्यो पैसाले बरु चाहिँ सामान्य चाहिँ कतिपय चाहिँ जिल्लामा तपाईँहरू नि समाचार ल्याउनुहुन्छ नि होइन, त्यहाँ चाहिँ रुगाखोकीको महामारी चलो, लहरे खोकीले चाहिँ गाउँ गाउँ चाहिँ तपाईँको चाहिँ ध्वस्त भयो हो, त्यो सामान्य चाहिँ तपाईँको पखालाले चाहिँ होइन 4वटा जिल्ला चाहिँ आक्रान्त भयो भन्दाखेरि त्यो जीवनजल, सिटामोल यस्ता किसिमको औषधि त त्यहाँ लगिदिए हुन्थ्यो नि त। त्यो गर्नु छैन चाहिँ खनालले बोलो अरे भने छ चाहिँ बाख्रा बाठो दुर्गा प्रसादले भने जस्तो खोरमा हाले जस्तो हालिदिएको छ। यो यसरी चल्दैन कि राज्य प्रशासन यसरी चल्दैन। र अर्को कुरो मैले तपाईँलाई भनिदिनुपर्छ होइन, नेपाली जनताले प्रजातन्त्र लोकतन्त्रमा निर्भीक हुन नपाउने, निर्भीक भएर आफ्ना अभिव्यक्तिहरू चाहिँ राख्न नपाउने, मेरो के अपराध हो? मैले बारम्बार यो कुरो भनेको छु। अनि आफ्नै देशमा अनि उहाँहरूकै चाहिँ भाषालाई मैले पैँचो लिएर बोल्नु पर्दाखेरि हरेक नेपाली जनता सार्वभौम सत्ता सम्पन्न छन्, हरेकलाई बोल्ने अधिकार छ। अनि सार्वभौम सत्ता सम्पन्न म छु, बोल्ने मेरो अधिकार छ भने कुण्ठित किन गरिँदैछ?
तर सर्वभौम सत्ता तपाईँमा निहित छ, तपाईँको बोल्ने अधिकार छ भन्दामा जे पाए त्यही पनि बोल्न पाइन्छ र भन्ने खालको प्रश्न उठ्ला नि सर।
होइन, उहाँहरूले नै भने नि त, त्यो त मैले भने होइन नि त।
उहाँहरूले नि भने त सुन्नु न, तपाईँहरूलाई चाहिँ त्यो कम्प्युटर अहिले म खोलिदिउँला होइन, उहाँहरूले के के बोल्नु भएको छ, कसो कसो बोल्नु भएको छ, कहाँ गएर के बोल्नुभयो, यी त सबै तपाईँहरू जस्तै सञ्चारकर्मीहरूले ल्याइदिया हुनाले मैले पनि हेर्छु। उहाँहरू चाहिँ निज निज शब्द प्रयोग गर्नुहुन्छ होइन र? जस्तो कुनै नेतालाई चाहिँ अर्को नेताको नाम लिनु पऱ्यो भने पानी कुल्ला गर्नु पऱ्यो भन्ने खालका सिकाउनुहुन्छ नि, त्यस्तै त मैले के गरौँ? उहाँहरूले पनि एउटा सभ्य ढङ्गले चाहिँ नि प्रस्तुत भइदिए पो जनताले पनि सभ्य हुने चाहिँ नि एउटा अवसर प्राप्त गर्छौँ। खालि चाहिने नचाहिने चाहिँ तपाईँको चाहिँ तुच्छ तुच्छ शब्द गरेका छन्, अनि त्यो सुन्दा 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 अनि आफूलाई पनि त्यो आइहाल्छ कि।
अभिव्यक्ति दिने क्रममा त्यो निस्किहाल्छ होइन,
जस्तो अब तपाईँ भन्नु न, कति अब अर्ब पैसा सकियो, बागमती चाहिँ नि यति भयो उति भयो, यहाँ त्यहाँ 6000 बिरुवा हुर्के भन्ने चाहिँ अनि बागमती सङ्लो भयो अरे,
बागमती त जस्ता तस्तै छ अहिलेसम्म होइन,
अनि त्यत्रो चाहिँ नि अर्बौँ पैसा होइन, त्यत्रो चाहिँ नि तपाईँको चाहिँ जनशक्तिको चाहिँ परिचालन त दुरुपयोग भयो नि त, त्यो पनि भन्न नपाउनु मैले, फेरि लगिहाल्ने।
थुनिहाल्ने।
अनि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि हेर्नुहोस्, बागमती मात्रै होइन नि त, हाम्रा चाहिँ नदी हरेक चाहिँ सभ्यताको चाहिँ सुरुवात भनेको नदी किनारबाटै हुने हो नि त, होइन र?
अब यो पछिल्लो जुन हजुर
अब नदीलाई नै तपाईँको चाहिँ यस्तो चाहिँ प्रदूषित बनाइसके पछाडि तपाईँको चाहिँ नि मानव बस्ती नै तपाईँको बस्न अयोग्य हुने अवस्थामा पुगिसकेको छ कि मुलुक। यसलाई चाहिँ सुधार गर न, सुधार गर्नका लागि आयो नेता हो तिमीहरू भने अब मैले। अब त्यसो भन्दाखेरि अब मैले यसो भनिदिनु पर्ने छ नि त, त्यो इलामको चिया बगान खायौ ठिकै गऱ्यौ, झापाको चाहिँ गिरिबन्धु खायौ त्यो पनि ठिकै गऱ्यौ, धनगढीमा ककसका जग्गा चाहिँ सरकारी जग्गा त्यो पनि कराब पार्यौ त्यो पनि राम्रै गऱ्यौ, सहकारी ठगीको चाहिँ प्रकरण चाहिँ यत्र तत्र सर्वत्र चाहिँ सदनदेखि सडकसम्म उछालिएको छ, त्यो ठगी प्रकरण पनि त्यो फाइल नखोल, क्यान्टोनमेन्टका कुरा उठेका छन् त्यो पनि नगर है, भुटानी शरणार्थीका कुराहरू यो पनि केही पनि होइन, यो गर्न पाइन्छ तपाईँहरूले पाउनुहुन्छ भनेर मैले हात जोडिदिनु पर्छ।
त्यति भन्दैमा तपाईँले थुन्नुहुन्छ, जे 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 भइरहेछ त्यो ठिक छ होइन।
त्यसो भए हुनाले म के भन्छु भन्दाखेरि कसैले आफूले आफ्नो जिम्मेवारी लिन्छ भने जिम्मेवारी वहन गर्न सक्नु पर्यो, होइन भनेदेखि त तपाईँको चाहिँ जिम्मेवारीबाट त पन्सिनु पर्यो नि त। अब एउटा चाहिँ नि कार्टुन चाहिँ बडा अचम्मको थियो, अब त्यो कार्टुन बनाउनेलाई कारबाही हुँदैन। अब मैले चाहिँ एउटा सेयर गरिदिएको छु, अब त्यो सेयर गरे बापत फेरि साइबर लाग्न सक्छ। जस्तो रथ हाँक्दैछन् अगाडि रविले गृहमन्त्री, पछाडि केपी शर्मा ओली चाहिँ बसेका छन् होइन, र ठिक ढङ्गले हिँड्छस् कि सहकारी उठाइदिउँ भन्ने खालका कार्टुनहरू आइसके। अब त्यो कार्टुन बनाउनेले बनायो, सञ्चार माध्यममा आयो, मैले हेरेँ, अब त्यो अपराध हो त हजुर
त्यसैको न्युमा तपाईँले फेरि थुनामा पर्न सक्छ तपाईँ होइन।
होइन? अब यो यस्तो पनि हुन्छ कहीँ? कसैले चाहिँ ल्यायो, अब यो चाहिँ के हो त भन्न नै नपाउनु मैले, प्रश्न त उठ्यो नि त। अनि किन सेयर गरिस् भनेर हाल्न मिल्छ? मिल्दो रहेछ यहाँ त, अनेक गरिदिने।
अब यो जुन अहिले संसदमा जुन अवरोधको जुन परिस्थिति छ, यसको अन्त्य चाहिँ तपाईँ कसरी देख्नुहुन्छ? के गर्दा अन्त्य हुन्छ, के के देख्नुहुन्छ,
यो केही गर्दा हुन्थ्यो हुँदैन। एउटा उपाय चाहिँ छ मसँग, जस्तो हरेक चाहिँ नि दलका नेताहरू, हरेक दलका भनेको छु, अपवाददेखि बाहेक प्रायः सबै करप्टेड हुने, भ्रष्टहरू नै हुन् नि त।
कस्तो उपाय भन्नुहोस् न।
एउटा चाहिँ मिटिङ गरून् होइन, ल ककसका के के छन् ती सबै चाहिँ अगाडि टेबलमा राख्ने, मेरो विषयमा यो उठाउन पाइँदैन, तेरो विषयमा त्यो पनि उठाउँदिनौँ भने सल्लाह सहमति गरेर अनि सबै फाइल चाहिँ के छ रद्दी टोकरीमा राख्ने, कहिल्यै चाहिँ उठान गर्न नपाउने गरी भन्ने चाहिँ एउटा चाहिँ सहमति गरेर ती फाइलहरू बन्द दराजमा थन्क्याइदिए त भइहाल्यो, नत्र आगजानी गरेर त भइहाल्यो नि त, किन रडाको मचाइराखे
अब विशेष गरेर पछिल्लो समय एउटा छानबिन समिति होइन, सर्वदलीय छानबिन समिति बनाउने र नबनाउने बिचमा अहिले सांसद अवरोध भइरहेको छ। यो यसमा डराउनुको, अब यो छानबिन गर्न समिति नबनाउनुको कारण अथवा रवि लामिछाने त्यस छानबिन समितिदेखि डराउनुको कारण चाहिँ के लाग्छ तपाईँलाई?
होइन? यस्तो छ, जस्तो मेरै विषयमा पनि होइन केही आरोप लाग्यो, छानबिन समिति गठन गरौँ भन्दाखेरि म त गरौँ भन्छु नि त, किनभने म त्यसमा जोडिएकै छैन होइन, म त्यसमा संलग्न नै छुइनँ भने बनाउँदा के हुन्छ?
भनेपछि तपाईँले घुमाउरो पारामा उहाँ चाहिँ संलग्न हुनुहुन्छ, त्यही कारणले उहाँ डराउनु भएको छ भन्नु खोज्नु भयो।
होइन यो कुरो त उहाँकै भाषालाई मैले पैँचो लिएर बोलेको छु नि त। समिति गठन गरौँ भनेर त उहाँले सदनमै बोल्नु भएको छ जति बेला उहाँ प्रतिपक्षमा हुनुहुन्थ्यो। अनि अर्का चाहिँ म पनि एकदम फ्यान उहाँको, रमेश प्रसाई भन्ने जो हुनुहुन्छ नि, उहाँको एकदम म प्रशंसक है।
हजुर हजुर हजुर।
उहाँले पनि के भनिदिनु भयो भन्दाखेरि होइन त्यो चाहिँ पहिले चाहिँ ल्याउनुपर्छ सरकारले खोजेर भन्नुहुन्थ्यो, अब अहिले सत्तामा हुँदाखेरि के भन्नुहुन्छ भने यो त अन्तर्राष्ट्रियकरण भयो होइन, स्वदेशमै भइदिए भए त पक्राउ पर्थ्यो जीवी भन्ने यो किसिमका आउँछन्। मेरो भनाइ के हो भने बोल्नुहुन्छ भने एउटै कुरो बोलिदिनुहोस् न, त्यो सत्तामा हुँदा पनि विपक्षमा हुँदा पनि। जस्तो अहिले चाहिँ जेठ महिनाको 6 गते होइन,
हजुर,
सदनमा हुँदा पनि आज 6 गते नै भन्दै आउनु भएको कुरो चाहिँ होइन, सत्ता पक्षमा हुँदा पनि 6 गते भन्दै, विपक्षमा हुँदा पनि 6 गते मान्दै आउने यति कुरो सामान्य कुराहरू त चाहिँ आफूबाट लागू गर्न अनि पो जनतालाई भन्न सजिलो हुन्छ।
प्रतिपक्षमा हुनु नि 6 गते नै हो है। भनेपछि नयाँ भनौँ त पार्टीहरू पनि पुरानो पार्टी अथवा पुरानै ढर्रामा लम्किसक्यो अथवा मिसिसक्यो होइन
ए बाबा, यो व्यवस्थामा चाहिँ सहभागी हुने सबै एउटै हो कि कसैलाई केही नभनौँ। र मैले तपाईँलाई के भनिदिन्छु भने जस्तो बारम्बार मैले चाहिँ प्रचण्डको उछितो काटे हो नि, मलाई प्रचण्डले मुद्दा हालेनन् कि देउबाले हालेनन्, धेरै नेताले हालेनन् नि त मलाई। अब अहिले नयाँ भन्नुभयो तपाईँले किन हाले अरे? यसको जवाफ त तपाईँहरू चाहिँ पत्रकारको हैसियतले माग्नु पर्थ्यो। त्यो नैसर्गिक अधिकार छ तपाईँलाई, हुन्छ माग्नु न, मलाई सोध्नुहुन्छ मैले के जवाफ दिने?
त? पीडितको कुरो पनि त राख्नु पऱ्यो नि त।
होइन, पीडितको त कुरो त के हो त मेरा पछि होइन, मैले के भनिरहेको छु भने
तपाईँ एक हिसाबले त तपाईँ पीडित हो, अब तपाईँकै आधारमा हामी उहाँहरूलाई यो प्रश्न सोध्न सक्छौँ।
होइन, जुन प्रहरी प्रशासनले भनेको चाहिँ नि शान्ति सुरक्षा अमन चयन कायम गर्नको लागि खटाउनु पर्ने हो नि त त्यो टिम, त्यतातिर नखटाएर मेरा पछाडि चाहिँ किन खटाउँछ भन्ने कुरा हो कि। जस्तो मैले अघि लागु पदार्थको कुरा गर्ने, जस्तो हाम्रो चाहिँ नि नेपाल र इन्डिया होइन, जस्तो जे भए पनि राजनीतिक हिसाबमा हाम्रो सम्बन्ध तिक्तता भए पनि होइन, सुवास भए पनि नभए पनि तिता मिठा त हुन्छ नि छिमेकमा होइन। अब नेपालमा चाहिँ नि तपाईँको के छ भन्दाखेरि नेपालको चाहिँ नि त्यो खुल्ला सीमा जुन नाकाहरू छन् हाम्रा होइन, त्यसलाई दुरुपयोग गरेर चाहिँ नि तस्करहरूले चाहिँ नि तपाईँको चाहिँ जाली नोट, भारतीय जाली नोट चाहिँ नि यहीँबाट लिएर जाने होइन, यो काम चाहिँ कन्ट्रोल गर्न किन सकिरहेको छैन, त्यसका पछि किन लगाउन सकेन चाहिँ नि होइन विभागीय मन्त्रीले चाहिँ प्रहरीलाई। अनि तपाईँको चाहिँ हात हतियार चाहिँ लागु औषध, यो त एकदम डेन्जर कुरा हो नि त। यस्ता कुराहरूमा चाहिँ प्रहरी परिचालन गर्दैदेखि राम्रो हुन्थ्यो भन्ने कुरा मेरो हो। यसो भन्नै नपाउने हो भनेदेखि त ल ठिकै छ, फेरि लाने हो भने जान्छु।
हस्, यो विषयमा फेरि तपाईँसँग अन्तर्क्रिया गरिने नै छ। अहिलेको लागि तपाईँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।